प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सडकमा छटपटाइरहेका दुर्घटनाका घाइतेप्रति मुख्यमन्त्री राईको संवेदनहीनता नदेखेझैँ गरी लावालस्करसहित बाटो लाग्दा आलोचित। सिन्धुपाल्चोकका पहिरो पीडितको बिजोग, बसोबासको व्यवस्थापन नहुँदा चीसोमा पालको भर। प्रदेश 2मा 4 दर्जनभन्दा बढी सिँचाइ योजना 2 वर्षमा सक्ने लक्ष्य। र कपिलवस्तुको जगदीशपुर तालमा पाहुना चराको चहलपहल, जलक्रीडा र रोमाञ्चक गतिविधिले सबै मन्त्रमुग्ध। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग अन्य विषयवस्तु पनि रहनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रतिनिधि सभा विघटन र नेकपा पार्टी फुटको संघारमा पुगेका बेला बागमती प्रदेशको सरकार र स्थानीय तहमा राजनीतिले के कस्तो मोड लिएको छ, ओली दाहाल पक्षका नेता कार्यकर्ताको मनस्थितिबारे बुझ्न अहिले हामीसँग हेटौँडाबाट हाम्रा संवाददाता बालकृष्ण अधिकारी जोडिनु भएको छ। बालकृष्णजी, स्वागत छ।
धन्यवाद।
बालकृष्णजी, नेकपा विभाजनको प्रभाव अहिले स्थानीय स्तरमा कस्तो परेको छ? बालकृष्णजी, हामीलाई सुन्दै हुनुहुन्छ?
श्रद्धाजी, स्थानीय स्तरका नेताहरूले यो फुटको विषयमा स्पष्ट धारणा सार्वजनिक गरिसकेको अवस्था छैन।
हामीले
अहिले प्रदेश सरकारमा 7 जना मन्त्रीहरू हुनुहुन्छ, त्यसमध्ये प्रदेश सरकारमा 4 मन्त्री ओली पक्ष हुनुहुन्छ भने 3 जना मन्त्री दाहाल नेपाल पक्ष हुनुहुन्छ। मुख्यमन्त्री डोरमणि पौडेल सहित आर्थिक मामिला
यति बेला हाम्रा संवाददाता बालकृष्ण अधिकारीसँग हामीले सम्पर्क गरिरहेका छौँ। फेरि सम्पर्कमा जोडिनु भएको छ बालकृष्णजी। बालकृष्णजी, कस्तो छ स्थानीय स्तरको अहिलेको चहल पहल?
अहिले स्थानीय स्तरका नेताहरूले आफ्नो धारणा सार्वजनिक गरिसकेको अवस्था छैन। उहाँहरू पर्ख र हेरको अवस्थामा हुनुहुन्छ। दुईटा पार्टी हिजो एक भएको अवस्था थियो र एकाएक नेतृत्वको विवादका कारण पार्टी फुटेपछि कता लाग्ने, कुन समूह बलियो हुने हो भन्ने कुराको अन्यलताले गर्दा सायद होला र विशेष गरेर स्थानीय तहकै चाहिँ नेतृत्वहरू कता लाग्ने भन्ने कुरामा अहिले पर्ख र हेरको अवस्थामा हुनुहुन्छ भने विशेष गरेर प्रदेश सरकारका मन्त्रीहरूको भूमिका स्पष्ट छ। उहाँहरू पहिल्यैदेखि गुटगत अभ्यासमा भएको र विगतमा आन्तरिक प्रतिस्पर्धामा उहाँहरूले देखाउनु भएको सहभागितालाई हेर्ने हो भनेदेखि मुख्यमन्त्री डोरमणि पौडेल ओली पक्षमा हुनुहुन्छ, आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल पनि ओली पक्षमा हुनुहुन्छ। यसै गरी भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाल र भूमि तथा व्यवस्था तथा कृषि तथा सहकारी मन्त्री दावा दर्जे लामा ओली पक्षमा 4 मन्त्री हुनुहुन्छ भने 3 जना मन्त्रीहरू चाहिँ दाहाल नेपाल पक्षको हुनुहुन्छ 7 मन्त्रीमध्ये। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेल, सामाजिक विकास मन्त्री युवराज दुलाल दाहाल पक्षबाट हुनुहुन्छ भने उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपाल नेपाल पक्षबाट गरी 3 जना चाहिँ मन्त्रीहरू दाहाल नेपाल पक्षमा उभिनु भएको छ र उहाँहरूले आजको केन्द्रीय कमिटीको बैठकमा पनि केही केन्द्रीय सदस्य रहेका मन्त्रीहरूको सहभागिता रहेको हामीले बुझेका छौँ, थाहा पाएका छौँ। यसै गरेर बागमती प्रदेश सभामा संसदीय दलको नेता चयनको प्रक्रियामा भएको प्राप्त मतलाई हेर्ने हो भने ओली पक्षको 34 मत देखिन्छ भने दाहाल नेपाल पक्षको समग्रमा नेकपाको 80 मत रहेको अवस्थामा बाँकी रहेका जस्तो रामबहादुर थापा, बादल लगायतका केही नेताहरू खुलिसकेको अवस्था छैन र त्यसले गर्दाखेरि चाहिँ अरू सदस्यहरू कता लाग्ने हो भन्ने कुराको निक्योल भइसकेको अवस्था देखिएको छैन। तर ओली पक्ष नेताहरूको मात्रै आकलन गर्ने हो भने प्रदेश सभामा पनि 34 सदस्य हुनुहुन्छ। यसै गरी मकवानपुरबाट 5 जना केन्द्रीय सदस्य प्रतिनिधित्व गर्नुहुन्थ्यो, तीमध्ये 2 जना केन्द्रीय सदस्य ओली पक्षमा हुनुहुन्छ भने अर्का 2 जना नेपाल दाहालको समूहमा लागेको हामीले देखेका छौँ। र विशेष गरेर जिल्ला तहमा हिजो मात्रै दाहाल नेपाल पक्षको भेला भएको थियो भने ओली पक्षले जिल्ला स्तरको भेला गरिसकेको अवस्था छैन। कतिपय अवस्थामा अगुवा कार्यकर्ता अलि हिजोदेखि नै गुटमा लागेकाहरूलाई मात्रै समेटेर उहाँहरूले चाहिँ आफ्ना कुराहरू भन्ने अभियान सुरु गरिसकेको हामी देख्न सक्छौँ श्रद्धाजी। विशेष गरेर आम अलिकति शुभेच्छुक वा पार्टीप्रति शुभेच्छा मात्रै राख्ने तर सङ्गठित सदस्य नलिएका त्यो खालका कार्यकर्तामा अझै पुगिसकेको अवस्था छैन। र अहिले हेर्ने हो भनेदेखि स्थानीय तहमै पनि स्थानीय तहमा गुटमा लागेका, जिल्ला तहमा लागेका हिजो एउटा विचार बोक्नेहरू पनि अहिले अर्को विचारमा आउन सक्ने सम्भावना पनि उत्तिकै छ। किनभने दुईटा पार्टीमध्ये को बढी शक्तिशाली हुने हो, कतातिर लाग्दाखेरि आफ्नो राजनीतिक भविष्य सुरक्षित हुन्छ भन्ने कुराकोमा पनि उहाँहरूको चाहिँ स्पष्ट भइ नसकेको जस्तो अवस्था आभास हामीले पाएका छौँ भने शुभेच्छुकहरूले चाहिँ अहिले पनि दुईटा पार्टीको फुटमा के कस्तो खालको चाहिँ उहाँहरूको प्रतिक्रिया छ भनेर हामीले बुझ्दाखेरि चाहिँ नेकपाको विभाजनले आखिरी दुवै पक्षलाई कमजोर बनाउँछ भन्ने उहाँहरूको बुझाइरहेको हामीले पाइरहेको अवस्था छ र उहाँहरू यतिखेर कतातिर।
जस्तो बालकृष्णजी, नेकपा फुटको सङ्घारमा आइपुग्दै गर्दा नागरिकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
नागरिकहरूको प्रतिक्रिया त एउटा कुरा चाहिँ हामीले 5 वर्षका लागि मत दिएका हौँ र बिचमै विशेष गरेर जुनसुकै कारण देखाए पनि उहाँहरूको अन्तत कुनै जनताका मुद्दामा वा सिद्धान्तको मुद्दामा उहाँहरू एक भएको वा त्यसो उहाँहरूको प्रतिस्पर्धा भएको उहाँहरूले बुझ्नु भएन र खालि आफ्नो पदीय भागभन्डाका लागि मात्रै नेतृत्वहरूले झगडा गरेको बुझाइ चाहिँ नागरिक लेभलमा पाइएको छ। र विशेष गरेर चाहिँ 5 वर्ष पनि यत्रो बहुमतको सरकार आउँदाखेरि पनि सत्ता टिकाउन नसक्नु, अब चाहिँ हामीले दिएको मतको पनि कुनै त्यो खालको चाहिँ सम्मान भएन भन्ने खालको बुझाइ आम सर्वसाधारणमा छ। उहाँहरूले जुन चिरस्थायी हुने विश्वास चाहिँ दिलाएर मत माग्नु भएको थियो हिजो, त्यो मत अनुसार सर्वसाधारणले मत दिएको अवस्था थियो, त्यो मतको सम्मान हुन सकेन र त्यो सम्मान पनि कुनै राजनीतिक एजेन्डामा विवाद भएको त्यस्तो खालको नदेखिँदा र सीमित नेताहरूको चाहिँ मात्रै आफ्नो पदको भागभन्डाको राजनीतिका लागि भएको भन्ने खालको आम बुझाइले गर्दा यतिखेर चाहिँ समग्रमा नेकपाप्रति आस्था राख्नेहरूको चाहिँ अर्थात् शुभेच्छा राख्नेहरूको जनमत चाहिँ अलिक कमजोर छ कि नागरिकहरूमा पनि अब नेकपा चुनावमा होला, उहाँहरूले कसरी हामीसँग फेरि मतदान गर्नुहुन्छ भन्ने खालका कुराहरू चोकमा चर्चा सुनिन्छ। हामीले नागरिकसँग प्रतिक्रिया लिँदाखेरि पनि उहाँहरूमा खासै यो राम्रो भयो अर्थात् यसले चाहिँ अब मुलुकलाई सही बाटोमा लान्छ भन्ने खालको चाहिँ उहाँहरूको बुझाइ छैन। यसले फेरि निर्वाचन हुने भयो मुलुकमा, फेरि पनि 5 वर्ष हामीले मतदान गर्दा टिक्ने हो कि नटिक्ने हो कि एक खालको अन्यलता चाहिँ आम नागरिकमा मतदान गरिसके पछाडि आफूले दिएको चाहिँ अभिभारा राजनीतिक दलहरूका नेतृत्वले पुरा गरेनन् भन्ने उहाँहरूले महसुस गरेको हामीले आभास पाएका छौँ। श्रद्धा।
हस्, धन्यवाद छ बालकृष्णजी। उहाँ हुनुहुन्थ्यो हाम्रा हेटौँडा स्थित संवाददाता बालकृष्ण अधिकारी। प्रतिनिधि सभा विघटनसँगै स्थानीय स्तरमा कस्तो प्रभाव पारेको छ भन्ने बारेमा हामीले प्रतिक्रिया लिँदै थियौँ। दुर्घटनामा परी सडकमै छटपटाइरहेका व्यक्ति देख्दा आम मानिसले के गर्छन्? निसङ्कोच सोधखोज र उद्धार। तर सोमबार मोरङमा एउटा गजबको घटना भयो। दुर्घटनामा परी सडकमा उद्धार खोजिरहेका दुईजनालाई प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले वास्तै गरेनन्। साइरन बजाएर अगुवा पिछुवा सहित चारवटा गाडीमा हुइकिरहेका मुख्यमन्त्री राईले टोली घटनास्थलमा पुग्दा घाइतेलाई छलेर हिँडेको देखियो, उद्धार गरेको देखिएन।
सोमबार अपराह्न करिब 3:45 बजे बेलबारीका जनक पोखरेल महेन्द्र राजमार्ग अन्तर्गत बेलबारी बेतौना खण्डमा पुग्दा दुर्घटनामा परी दुई पुरुष सडकमै छटपटाइरहेका थिए। उनले मोटरसाइकल रोकेर उद्धारको तयारी गर्दा गर्दै साइरन बजाउँदै प्रहरीको गाडी आयो। यसरी आएको गाडी मुख्यमन्त्री शेरधन राई, उनको टोली र सुरक्षाकर्मीको थियो। पोखरेलले सोचे अब घाइतेको उद्धार हुने भयो, तर उनले सोचे भन्दा ठ्याक्कै उल्टो भयो। मुख्यमन्त्रीको टोली सडकमा छटपटाइरहेका घाइते नदेखे झैँ गरी अगाडि बढ्यो।
पूर्वबाट पश्चिम जाँदै गर्दा स्कर्टिङ सहितको चार पाँचवटा गाडी आयो, चार पाँचवटा गाडी आयो। मैले सोचेँ अब त्यो गाडीले चाहिँ रेस्क्यु गर्छ होला। म अगाडि बसेको थिएँ। एकजना चाहिँ तपाईँलाई चाहिँ प्रहरी जवानले टाउको निकालेर हट्नु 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 भन्नुभयो। मलाई कस्तो लाग्यो भने तपाईँलाई भिआइपी जस्तो मान्छेले त्यसो गरेको देख्दाखेरि म अलिकति कुदेर अलिक पर सरेँ। मसँग हातैमा मोबाइल थियो, मैले तपाईँलाई त्यो क्लिप लिएँ। भरे बुझ्दै जाँदा त तपाईँलाई चाहिँ मुख्यमन्त्रीको गाडी रहेछ।
मुख्यमन्त्री र उनको साथमा रहेका सुरक्षाकर्मीले उद्धार नगरेपछि पोखरेल सहित त्यहाँ जम्मा भएकाले दुवै घाइतेको उद्धार गरे, तर सवारी साधन नपाउँदा उनीहरूलाई अस्पताल पुर्याउन समय लाग्यो, जसले गर्दा घाइतेको अवस्था झन गम्भीर भयो।
छटपटाएर मान्छे मर्न आँटेको देख्दा पनि देखे नदेखे जसो भएर उहाँ जानुभयो।
गए पछाडि एकछिन पछाडि तपाईँलाई चाहिँ यहाँका गाउँले मान्छे पनि आउनुभयो, दुई चारजना मैले चिन्ने यी बेलबारी वरिपरिका साथी पनि आउनुभयो। त्यति भएपछि तपाईँलाई खाली एम्बुलेन्स ल्याइयो, ल्याएर चाहिँ एकजनालाई तपाईँलाई घोपा पठाइयो, एकजना तपाईँलाई चाहिँ उपचारका लागि तपाईँलाई विराटनगर लगिएछ।
बाटो काट्दै गरेको स्कुटरलाई पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको स्कोर्पियोले ठक्कर दिएपछि दुर्घटना भएको थियो। दुर्घटनामा घाइते मोरङ बेलबारी नगरपालिका 11 नम्बर वडाका अर्जुन खत्रीको साँझ 6 बजे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भयो। स्कुटरमै सवार बेलबारी नौका दुर्गा भण्डारीको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। भण्डारीको अवस्था गम्भीर रहेको बताइएको छ। सङ्कटका बेला कसैको पनि उद्धार गर्नु मानवीय धर्म हो। आँखै अगाडि उद्धार खोजिरहेका घाइतेलाई नदेखे झैँ गर्ने राईको टोलीले सामान्य उदार भाव पनि नदेखाएका प्रति सबैले अचम्म मानेका छन्। मानिसहरूमा अहिले संवेदना हराउँदै गएको प्रष्ट हुन्छ। मुख्यमन्त्री जस्तो जिम्मेवार जनप्रतिनिधिले यसरी सडक दुर्घटनामा छटपटाइरहेका यात्रुलाई नदेखे जस्तो गरेर हिँड्नुले जनप्रतिनिधिहरू कति गैर जिम्मेवार छन् भन्ने प्रश्न पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, बेतना, बेलबारी, मोरङ।
चिसो बढ्दै जाँदा सिन्धुपाल्चोकमा पहिरो प्रभावितहरूको दैनिकी पनि कष्टकर बनेको छ। विभिन्न समयमा आएको पहिरोले घरबार विहीन बनेका सिन्धुपाल्चोक, बाँसखर्क, धुमथाङ, जम्बू र खाक दलमा पालमा बस्दै आएका प्रभावित परिवारलाई जाडो थेक्न मुस्किल हुँदा दैनिकी कष्टकर बन्दै गएको हो। उनीहरू पालमा बसेको महिनौ भइसक्यो, तर प्रभावितले अझै पनि टहरा बनाउन सकेका छैनन्, जसका कारण उनीहरू शीत चुहिने पालमै बस्न बाध्य छन्।
उमेरले 70 वर्ष पुगेका बाँसखर्कका देउजादोङ यतिबेला शीत चुहिने पालमा चिसो खेपेर बसेका छन्। मध्यरातदेखि सिरेटोले सताउन थाल्छ। भुइँबाट चिसो र पालबाट शीत चुहिने र ओछ्यान ओढ्ने लुगा ओसिने समस्या भएको देउजादोङले दुखेसो पोखे।
हात खुट्टा बिहान उठ्ने बेलामा त कति चल्नु नसक्ने हुन्छ। अनि पानी चुनेको जस्तो हुन्छ, ओटाउने ओछ्याउनेलाई पनि पानीले भिजेको जस्तो हुन्छ, चिसो लागेर उठ्नै नसक्ने भयो।
त्यस्तै बाह्रविसे घुमथाङकी सानुकान्छी तामाङलाई सास पर्दै गएपछि अब कसरी रात कटाउने भन्ने कुराले पिरोल्न थाल्छ। पहिरोमा परिवार गुमाएका सानुकान्छी चिसोले निन्द्रा नलाग्दा परिवार सम्झेर भक्कानिएर रुन्छिन्।
फोटो पनि छैन। त्यस्तो ट्रेनमा बसेर के गर्ने अनि कति साह्रो हुन्छ।
दिनमा धुम्म हुने र रात दैनिक ठन्डी बढिरहेकाले पहिरो प्रभावितको दैनिकी कष्टकर बन्दै गएको छ। धेरै संख्यामा पीडित भएकाले उपयुक्त व्यवस्थापन हुन सकेको छैन। चिसोका कारण साना बालबालिका र वृद्धवृद्धा बिरामी हुन थालेका छन्।
लुगाहरू त सबै त्यस्तो पानीले भिजेको जस्तो हुन्छ, रातभरि उठ्छ, कहिले कहिले सुत्छ, त्यसरी बस्छ।
बाढी र पहिरोबाट सर्वस्व गुमाएका सिन्धुपाल्चोकका 238 परिवार यतिबेला कठङ्ग्रिने चिसोको सामना गरिरहेका छन्। उनीहरूसँग आफूले लगाएको लत्ता कपडा बाहेक राहतका लागि पुर्याएका सीमित सामग्री मात्रै छ। परिवारका सदस्य र भएको सबै सम्पत्ति गुमाएको पीडा झेलिरहेको पीडित परिवारले पुनर्स्थापनाका लागि हार गुहार गरिरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
Pradesh Vishesh, presented by Asian Paints. Pradesh Vishesh, presented by Asian Paints.
विश्व सिमसार क्षेत्र कपिलवस्तुको जगदीशपुर ताल पाहुना चराको चहल पहलले मनमोहक बनेको छ। रुस, चीन, मंगोलिया, तुर्कमेनिस्तान र किर्गिस्तानबाट आएका चराले ताल क्षेत्र आकर्षक देखिएको छ। 157 हेक्टरमा रहेको जगदीशपुर तालमा अहिले पाहुना चराको जलक्रीडा र रोमाञ्चक गतिविधिले सबैलाई मन्त्रमुग्ध बनाएको छ।
जगदीशपुर तालमा अहिले 8 देखि 10 हजार चरा आइसकेका छन्। सबैभन्दा बढी मरुल चरा छन्। त्यस्तै हाँस प्रजातिका सुनजुरे, खडखडे, सिलसिले, कालीजुरे र मालक पनि 500 देखि 1000 सम्म रहेको चराविदको अनुमान छ। त्यस्तै सूर्यपुछ्रे, बेल्चाठुँडे, सिन्दुरे र कैलेटाउके हाँस पनि बाक्लै छन्। चखेवा चखेवीको चहलपहलले ताललाई निकै मनमोहक बनाएको छ। जाडो छल्न रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तानबाट चराहरू नेपालको तराईतिर आउने गर्दछन्। उनीहरू यहाँ असोजदेखि माघ अन्तिमसम्म बस्ने चराविद बताउँछन्। उता हिउँ परेर आहारको समस्या हुने भएपछि चराहरू यता आउने गरेका हुन्। यहाँ गर्मी हुन थालेपछि चराहरू फेरि उतै फर्कन्छन्।
यति धेरै चराहरू चाहिँ, यति धेरै हाँसहरू चाहिँ यहाँ देखिएको छ। एकदमै नजिक, धेरै टाढा पनि जानु पर्दैन, अत्यन्त नजिकबाटै अवलोकन गर्न सकिने अवस्था छ।
एक सातादेखि 10 दिनसम्म लगाएर चराहरू यहाँ आउने गर्दछन्। यहाँसम्म आइपुग्न उनीहरूले करिब 4 देखि 5 हजार माइल यात्रा तय गर्दछन्। धेरै चरा सिधै उडेर 3-4 दिनमै पुग्दछन्। कतिपय चरा रोकिँदै साता लगाएर यहाँ पुग्ने चराविदहरू बताउँछन्। एकै ठाउँमा सबैभन्दा धेरै चरा देख्न सकिने हुँदा यहाँ विदेशी विद्यार्थी समेत अध्ययनका लागि आउने गरेका छन्। चराको रोमाञ्चक गतिविधि हेर्न अहिले दैनिक 200 बढी आन्तरिक पर्यटक यहाँ आउने गरेका छन्।
पोहोरभन्दा अहिले धेरैमै चराहरू आएका छन् र हामीले पर्यटकको लागि प्रदेश केन्द्रबाट अझै बजेट आए राम्रो हुन्छ र स्थानीय तहमा कमै हुन्छ बजेट।
जगदीशपुर तालमा सिमसारमा आश्रित 61 प्रजाति र अन्य 57 प्रजातिका चरा पाइन्छन्। त्यस्तै विश्वमै दुर्लभ मानिएका 7 प्रजातिका चरा पनि यहाँ पाइने पन्छी संरक्षण सङ्घले जनाएको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.